संसद बैठक मंगलबारसम्म स्थगित। प्रधानमन्त्री चयनको कार्यसूची प्रभावित। देउवाको पक्षमा 385 सांसदको समर्थन निश्चित। भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका महानिर्देशक शर्मालाई 7 दिन थुनामा राखी अनुसन्धान अघि बढाउन विशेष अदालतको अनुमति। भरतपुरमा पुनः मतदान गराउने आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन चिनिया कम्पनी र ऊर्जा मन्त्रालयबीच सम्झौता पत्रमा हस्ताक्षर। संयुक्त राष्ट्रसंघको प्रतिबन्धको व्यवस्था गर्दै परमाणु कार्यक्रमलाई निरन्तरता दिन उत्तर कोरियाको निर्णय। र च्याम्पियन्स ट्रफी क्रिकेटमा पाकिस्तान विरुद्ध इन्डियाको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 19 मा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णयप्रति रुष्ट बनेको एमाले संसद खुलाउन सहमत नभएपछि बैठक पर्सि मंगलबारसम्म स्थगित भएको छ। संसद खुलाउने विषयमा प्रमुख दलका शीर्ष नेता बीचको छलफलमा एमाले सकारात्मक नभएपछि संसद सचिवालयले बैठक पर्सि दिउँसो 1 बजे बस्ने गरी सूचना टाँसेको हो। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको सभामुख अन्सारी गर्तीसहित शीर्ष नेताको बैठकमा एमाले अध्यक्ष केपी ओलीले थप छलफल गर्ने भन्दै बैठक 2 दिन सार्न आग्रह गर्नुभएको थियो। संसद भवनबाट बाहिरिने क्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमालेकै आग्रहमा बैठक सारिएको बताउनुभयो।
दलका नेता माननीय केपी ओलीले 2 दिन समय चाहियो भन्दाखेरि ठिक छ भनेको हो। त्यो पनि उहाँले 2 दिन सार्दै भन्नुभयो होइन। अब 2 दिन सार्दै भने उनीहरूले चाहिँ नि अब 2 दिन सार्दाखेरि हुन्छ भने उहाँहरू ठिक छ भनेको। उहाँले रिक्वेस्ट गरेर मैले माने हो त्यो।
एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले आजको बैठकमा संसद खुलाउन पर्सिसम्म आन्तरिक तथा दलीय छलफल गरी निष्कर्षमा पुग्ने सहमति भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री चयनका विषयमा एमालेको स्पष्ट धारणा रहेको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री व्यक्तिगत र सामूहिक रूपमा संसद मार्फत जनताप्रति उत्तरदायी हुन्छ। अहिलेसम्म प्रधानमन्त्रीको चयनको सम्बन्धमा सूचना जारी गर्ने चलन छैन। त्यसैले जब संसदबाट प्रधानमन्त्रीको चयन हुन्छ भने यसलाई संसदकै विषय बनाइनु उपयुक्त हुन्छ। जहाँसम्म हाम्रो कुरा छ, हामी एकदमै प्रष्ट छौँ। हामी यो देशमा यो अप्ठ्यारो बेलामा सरकार काम चलाउसम्म नबनोस् भनेर भन्ने पार्टी हौँ। त्यसैले सरकारको बारेमा हामी एकदमै प्रष्ट। त्यसैले जति सक्दो चाँडो सरकारले पूर्णता प्राप्त गरोस्, स्थायित्व प्राप्त गरोस्, स्थायी सरकार बनोस् भन्ने हाम्रो चाहना।
संसद बैठक सरेपछि प्रधानमन्त्री चयन गर्ने कार्यतालिका पनि प्रभावित भएको छ। एमाले संसद अवरोध गर्ने स्पष्ट पारेपछि बिहान 11 बजेका लागि बोलाइएको बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको थियो। त्यसपछि पनि शीर्ष नेताहरूबीच सहमति हुन नसकेपछि आजको बैठक स्थगित भएको हो। जेठ 14 गतेदेखि स्थगित भरतपुर महानगरपालिकाको मतगणना सुचारू गर्न माग गर्दै एमाले निरन्तर सदन अवरोध गर्दै आएको छ।
प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवालाई कम्तीमा 9 दलले समर्थन गर्ने निर्णय गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने 9 राजनैतिक दलले भावी प्रधानमन्त्रीमा कंग्रेस सभापति देउवालाई समर्थन गर्ने निर्णय गरेसँगै नयाँ सरकार 2/3 समर्थन नजिक बन्ने भएको छ। तीन तहको निर्वाचन र संविधान कार्यान्वयन गर्ने उद्देश्यका साथ गठन गर्न लागि नयाँ सरकारलाई आन्दोलनरत मधेस केन्द्रित दलले समेत समर्थन गर्ने भएका छन्। संविधान संशोधन गर्ने शर्तमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालले समेत सशर्त समर्थन गर्ने निर्णय गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलले समेत कंग्रेस सभापति देउवा नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गर्दै सरकारमा सहभागी हुने बताएको छ। माओवादी केन्द्रको प्रस्ताव र नेपाल लोकतान्त्रिक फोरम सहितका 3 साना दल समर्थनमा उम्मेदवारी दर्ता गराएका कंग्रेस सभापति देउवालाई 385 जना सांसदले मतदान गर्ने निश्चित भएको छ। कुल 593 सदस्य संख्या रहेको संसदमा सभापति देउवालाई भारी बहुमत प्राप्त भए पनि 2/3 पुर्याउन 396 मत आवश्यक पर्छ। नयाँ सरकार गठनमा सक्रिय कंग्रेस नेता रमेश लेखकले अन्य राजनैतिक दलसँग छलफल जारी रहेको बताउँदै देउवा नेतृत्वको सरकारलाई झण्डै 2/3 नजिकको बहुमत प्राप्त भएको बताउनुभयो। सरकारको नेतृत्व गर्ने कंग्रेसले अर्थ र प्रमुख सत्ता साझेदार माओवादीले गृह मन्त्रालय लग्ने सहमति भइसकेको उल्लेख गर्दै अन्य मन्त्रालयका विषयमा छलफल चलिरहेको नेता लेखकले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको राप्रपाको संसदीय दलको बैठकले प्रधानमन्त्री निर्वाचनमा नेपाली कंग्रेस सभापति देउवाको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। सरकारमा पार्टीको सहभागिताका विषयमा छलफल गर्न राप्रपाले आज दिउँसो संसदीय दलको बैठक बोलाएको थियो। बैठकले नयाँ सरकारमा पार्टीको सहभागिताका विषयमा छलफल गर्न 3 सदस्यीय कार्यदल समेत गठन गरेको छ। कार्यदलमा संसदीय दलकी प्रमुख सचेतक कुन्ती शाही, जयन्त चन्द्र दिलनाथ गिरी समावेश छन्। कार्यदलले नयाँ बन्ने सरकारमा पार्टीले पाउने मन्त्रालयका विषयमा सत्ता समर्थित दलसँग छलफल गर्ने कार्यदल सदस्य कुन्ती शाहीले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष कमल थापाले संविधान कार्यान्वयनका लागि नयाँ सरकारमा सहभागी हुने धारणा राख्दै संसदीय दलको सहमतिको माग गर्नुभएको थियो।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। भरतपुर वडा नम्बर 19 का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातेका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको हो। रिटको पेशी भोलिका लागि तोकिएको छ। रिटमा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय बदर गरी मतगणना कार्य सुचारू गर्न गराउन परमादेशको माग गरिएको छ। आयोगको निर्णय बदर नभएमा भविष्यमा अपराधिक कार्यले प्रश्रय पाउने र दोस्रो चरणको निर्वाचनमा समेत सत्तापक्षको प्रभावमा परी निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउन नसक्ने जिकिर रिटमा गरिएको छ। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। यसअघि आयोगले मतगणना स्थल अनधिकृत कब्जा भएको पुष्टि गर्दै स्थानीय तह निर्वाचन ऐन अनुसार पुनः मतदान गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनता पार्टी नेपालले प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने भएको छ। राजधानीको बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा बसेको अध्यक्ष मण्डलको बैठकमा प्रधानमन्त्रीमा देउवालाई मतदान गर्ने निर्णय भएको नेता केशव झाले जानकारी दिनुभयो। सरकारले समर्थन गर्ने निर्णय भए पनि राजपा तत्काल सरकारमा सहभागी नहुने झाले बताउनुभयो। राजपाले प्रधानमन्त्री निर्वाचनमा सशर्त भाग लिने निर्णय गरेको छ। यसअघि बानेश्वर स्थित संसद भवनमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलमा माग सम्बोधन भए मात्र आफूहरू निर्वाचनमा सहभागी हुने बताएको राजपा नेता लक्ष्मणलाल कर्णले बताउनुभयो। प्रधानमन्त्री निर्वाचनमा सहभागी भए पनि आफ्ना मागबारे ठोस निर्णय नआएसम्म सरकारमा सहभागिता सहित अन्य विषय अन्यलपूर्ण रहेको उहाँको भनाइ थियो।
स्वास्थ्यको विषय राष्ट्रिय र सार्वजनिक चासोको मुद्दा बनेको स्वास्थ्य मन्त्री गगन थापाले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी 9 महिने कार्यकालमा आफूले गरेका कामहरू सार्वजनिक गर्दै मन्त्री थापाले अब आउने नयाँ नेतृत्वका लागि स्वास्थ्यको मुद्दा चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। 7 वर्ष एकीकृत स्वास्थ्य पूर्वाधार विकास योजना निर्माण हुनु आफ्नो कार्यकालको सबैभन्दा महत्वपूर्ण उपलब्धि रहेको मन्त्री थापाको दावी थियो। यस योजनाले सबै स्थानीय तहमा प्राथमिक तहका अस्पतालको स्थापना, प्रत्येक प्रदेशमा स्वास्थ्य विज्ञान प्रतिष्ठान र द्वितीय तथा तृतीय तहका अस्पताल स्थापना र सबै वडामा स्वास्थ्य चौकी वा जनता स्वास्थ्य केन्द्र रहने सुनिश्चितता गरेको उहाँले बताउनुभयो। संविधानले मार्गनिर्देश गरे बमोजिम नीतिगत, कानूनी र संरचनागत प्रबन्ध मिलाइएको निशुल्क स्वास्थ्य सेवा विस्तार, स्वास्थ्य सेवाको गुणस्तरीयता अभिवृद्धि र प्रभावकारी नियमन लगायत आफ्नो कार्यकालको उपलब्धि रहेको मन्त्री थापाको दावी थियो।
जिल्ला सुरक्षा समिति चितवनले भरतपुर महानगरपालिकाको वडा नम्बर 10 मा रहेको मतगणना स्थल आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। वर्तमान शान्ति सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गर्दै सम्भावित घटना हुन नदिन समितिले आजदेखि लागू हुने गरी यस्तो निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय, भरतपुर अस्पताल, मतगणना स्थल रहेको कबड हल र प्रशासनिक कार्यालयहरू रहेको स्थानमा समेत धरना, जुलुस, आमसभा, विरोध सभा गर्न नपाउने गरी निषेधित क्षेत्र घोषणा गरिएको प्रहरीले जनाएको छ। यता स्थगित मतगणनाको निरन्तरता चाहेको एमाले आज पनि विरोध जुलुस प्रदर्शन गरेको छ। र्यालीपछि आयोजित विरोध सभामा बोल्दै एमालेका तर्फबाट महानगर उम्मेद्वार देवी गेवालीले आफ्नो जित निश्चित भइसकेको अवस्थामा माओवादीले मतपत्र च्यातेर जनताले दिएको मतको अपहेलना गरेको आरोप लगाउनुभयो। गत 14 गते मध्यरातमा 19 नम्बर वडाको मतगणनाको क्रममा माओवादी प्रतिनिधिले मतपत्र च्यातेपछि गणना रोकिएको थियो।
काठमाडौँको भृकुटी मण्डपमा 4 दिनसम्म चलेको कान्तिपुर हिसान एडुफेयर करिब 2,50,000ले अवलोकन गरेका छन्। एसईई र 12 कक्षाको परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गरेर कान्तिपुर पब्लिकेसन्स र हिसानले शैक्षिक मेलाको आयोजना गरेका हुन्। एउटै छानामुनि 100 भन्दा बढी कलेजका बारेमा जानकारी दिनुका साथै मेलामा विशेषज्ञबाट करियर काउन्सिलिङ समेत गरिएको थियो। गुणस्तरीय शिक्षा प्रदान गर्ने स्वदेशकै कलेजहरू सक्षम रहेको सन्देश प्रवाह गर्न आयोजित मेलामा विद्यार्थी तथा अभिभावकको उत्साहपूर्ण सहभागिता रहेको थियो। एक रिपोर्ट।
एउटा माइक्रोबायोलोजी, अर्को इन्भाइरोमेन्ट साइन्स, होइन लगभग बाहिरको काममा रुचाउने।
राजधानीको भृकुटी मण्डपमा यही जेठ 18 देखि विद्यार्थी, अभिभावक तथा शिक्षकहरूको ठूलै भिड लागेको थियो। उच्च शिक्षा अध्ययन कहाँ र कसरी गर्ने भन्ने बारे अभिभावक र विद्यार्थीको जिज्ञासा मेटाउन आयोजित मेलामा धेरैको प्रश्न हुन्थ्यो, कुन कलेज राम्रो, कहाँ सस्तो र गुणस्तरीय शिक्षा पाइन्छ।
हामी कहाँ यो कुन कुन सब्जेक्टहरू छ? यो सबै छ। यो बीएससी पीसीएम पनि छ, माइक्रोबायोलोजी पनि छ, इन्भाइरोमेन्ट पनि छ, Physics, chemistry, math, pure science.
पिसिएम भने के? यो त प्योर साइन्स भइहाल्यो नि।
प्रत्येक वर्ष एसईई र 12 कक्षाको नतिजा प्रकाशन भएपछि अभिभावकलाई आफ्ना सन्तानको शैक्षिक भविष्यलाई लिएर ठूलै चिन्ता पर्छ। विद्यार्थी पनि कहाँ पढ्ने, कुन विषय रोज्ने, कति खर्च लाग्ला जस्ता धेरै खाले अन्यलमा रहेका हुन्छन्। त्यही अन्यललाई चिर्न धेरै अभिभावक र विद्यार्थी मेलामा पुगे। हातमा कलेजका विभिन्न जानकारीमूलक ब्रोसरका पोका लिएर मेलाबाट फर्कँदै गरेका स्वयम्भूका कर्ण श्रेष्ठको अनुभव।
छोरालाई अब के पढाउने पढ्दा हुन्छ देखि लिएर फीको स्ट्रक्चर, ट्रान्सपोर्टेसन फी, होस्टेल सबै छिटो बुझ्ने गरी बुझा।
बुवासँगै आएका रमन श्रेष्ठ पनि मेलाले आफ्नो कौतूहल मेटाएको बताउँछन्।
कसरी पढाउँछ अनि के के गराउँछ, टेक्निक्स कसरी पढाउँछ अनि ल्याबहरू त्यस्तो बारे सबै भन्दै।
सबैलाई कसरी सही विषय र कलेज छनौट गर्न सकिन्छ भन्ने परामर्श दिलाउनु नै मेलाको मुख्य उद्देश्य थियो। मेलामा सहभागी सबै कलेज पनि आफूलाई अब्बल संस्थाको रूपमा प्रमाणित गर्न अघि सरेका थिए। अभिभावक र विद्यार्थी दुवैको कौतूहल मेटाउने मात्र नभई सही कलेज छनौट गर्न सहयोग गरेको हिसानका अध्यक्ष रमेश सिलवाल बताउनुहुन्छ।
उसले यहाँबाट चुज गरेको राम्रो लागेको इन्स्टिट्युटहरूमा गएर सहभागी हुने एउटा अवसर भयो। पढे लेखेको शिक्षित मान्छे पनि कन्फ्युजन हुन्छ, कसैले नराम्रो भन्दैन, सबैले राम्रो भन्छ, कुन छान्ने त भनेर कन्फ्युज हुन्छ। हामीले यसलाई गरेको कन्फ्युज नहोस्, बेलामै उहाँहरूले जानकारी पाउनुहोस्।
नेपालबाट वर्षेनी अध्ययनका लागि करिब 50,000 विद्यार्थी विदेशिने गरेको सरकारी तथ्याङ्क छ। उनीहरूबाट 47 अर्ब रुपैयाँ भन्दा बढी रकम समेत बाहिरिने गरेको छ। यस्तोमा मेलाले स्वदेशमै पनि गुणस्तरीय शिक्षा प्रदान गर्ने कलेजहरू प्रशस्त मात्रामा छन् भन्ने सन्देश प्रवाह गरेको छ। साथै विद्यार्थी र अभिभावकको अन्यलता र कौतूहल मेटाउन यस्ता मेलाहरूको सान्दर्भिकता देखिन्छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, काठमाडौँ।
दोस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत धनकुटा निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यक्रमलाई तीव्र पारेको छ। बदर मतको संख्या कम गराउन मतदाता शिक्षाको नियमित कार्यक्रम सहित शिक्षा कार्यालयका तालिम प्राप्त स्रोत व्यक्तिहरू परिचालन गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मतदाता शिक्षालाई प्रभावकारी बनाउन विद्यालय तथा घर घरसम्मै पुगेर मतदानको तरिका सिकाइएको कार्यालयले जनाएको छ। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे।
स्वस्तिक चिन्हको अर्को छाप यहाँ पर्छ, नभए स्वस्तिक चिन्हको छाप यहाँ पऱ्यो भने चाहिँ बदर हुने सम्भावना लाग्नु भएन।
धनकुटा 7 स्थित जिरो पोइन्टमा सञ्चालित मतदाता शिक्षा कार्यक्रममा सहभागीहरू छाप हान्ने, मतपत्र पट्याउने, खसाल्ने, कतिजनालाई भोट दिन पाइने र कसो गर्दा मत बदर हुँदैन भन्ने तरिका सिकिरहेका छन्। ठूलो मतपत्र र पहिलो चरणको निर्वाचनमा आपसी तालमेल गरी एउटै चिन्हमा चुनाव लडेका दलहरूको अत्याधिक मत संख्या बदर देखिएकाले त्यसो हुन नदिन जिल्लामा मिहिन रूपले मतदातालाई बुझाउने काम भइरहेको छ। मतदाता शिक्षा कार्यक्रममा आफूले सिकेका कुराबारे बताउँदै धनकुटा 7 की आशा राई।
जुन आफूलाई मन परेको त्यसमाथि यसरी फोल्ड गरेर, त्यही त होइन, फोल्ड गरेर स्वस्तिक चिन्ह अरू चिन्हमा नछापिने गरी पट्याएर हाल्नुपर्ने, बुझ्यो?
कतिवटा भोट लाउन पाइने रहेछ?
7वटा भोट।
कसरी लाउनु पर्ने रहेछ?
मेयरलाई, एउटा उपमेयरलाई, एउटा वडाध्यक्ष, अनि अर्को खुल्ला महिला, अनि दलित महिला, अनि अर्कोमा चाहिँ पुरुष भए पनि महिला भए पनि हुन्छ।
मतदाता शिक्षाका लागि परिचालित 130 जना सामाजिक परिचालक, बाल शिक्षाका सहयोगी कार्यकर्ता र महिला स्वास्थ्य स्वयंसेविकाहरूले धनकुटाका 117 मतदान स्थल र 143 मतदान केन्द्र तथा पाएक पर्ने स्थानमा पुगेर कार्यक्रम सञ्चालन गरेको कार्यालयले जनाएको छ। निर्वाचन तयारीका अन्य कामसँगै मतदाता शिक्षाको झण्डै 80% काम सकिएको जिल्ला निर्वाचन कार्यालय धनकुटाका सूचना अधिकारी केशव पौडेलले जानकारी दिनुभयो।
मतदान केन्द्र मतदान गर्नलाई आवश्यक सामानहरू चाहिँ तयारी अवस्थामा छन्। मतदाता शिक्षाको काम पनि 70 देखि 80% सम्म जिल्लाभरिमा सम्पन्न भइसकेको छ। अब हामी चाहिँ भोट हुने दिनको प्रतीक्षामा छौँ।
सहरी क्षेत्रमा सञ्चालित मतदाता शिक्षा कार्यक्रम तुलनात्मक रूपमा सफलै देखिएको छ, तर मतदानको महत्व र तरिकाबारे उति साह्रो नबुझेका गाउँ बस्ती, दुर्गम र पिछडिएको समुदाय मतदातालाई अभिमुखीकरण तालिम जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन ऊर्जा मन्त्रालय र चीनको China Gezhouba water and power group company limited बीच सम्झौता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान आयोजित कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्मा र गेजुवाका प्रतिनिधिले 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका लागि सो आयोजना महत्वपूर्ण रहेको भन्दै तोकिएको समयभित्र गुणस्तरीय ढंगले निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङ, ऊर्जा मन्त्रालयका सचिव अनुप उपाध्याय लगायतको सहभागिता थियो।
नेपालमा 5 अर्बसम्मको विदेशी लगानी उद्योग विभागबाट स्वीकृत हुने भएको छ। मन्त्री परिषदको हालैको बैठकले ठूला लगानीको उद्योग स्वीकृतिका लागि लगानी प्रवर्धन बोर्डमा जानुपर्ने व्यवस्थालाई परिमार्जन गरी 5 अर्ब रुपियाँसम्मका उद्योगलाई विभागबाटै स्वीकृत हुने व्यवस्था गरेको हो। उद्योग मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उद्योग मन्त्री नवेन्द्रराज जोशीले विदेशी लगानीकर्ताका लागि व्यापक सुविधा दिएर विधेयक ल्याइएको भन्दै ढुक्क भएर नेपालमा लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह गर्नुभयो। उहाँले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049लाई खारेज गरी विदेशी लगानी सम्बन्धी ऐन 2074 बनेको विधेयक नेपालमा विदेशी लगानी भित्र्याउने काममा सकारात्मक रहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धलाई पूर्णतः बेवास्ता गर्दै परमाणु कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। राष्ट्रसङ्घले लगाएको प्रतिबन्ध बेवास्ता गर्दै परमाणु हतियार निर्माणलाई निरन्तरता दिने निर्णय गरेको त्यहाँको विदेश मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रसङ्घले शत्रुतापूर्ण व्यवहार गरेको भन्दै उत्तरले यसको ठूलो मूल्य चुकाउनु पर्ने बताएको छ। गत शुक्रबार राष्ट्रसङ्घ अन्तर्गतको सुरक्षा परिषदले उत्तर कोरियाको निरन्तरको मिसाइल परीक्षणप्रति असन्तुष्टि जनाउँदै थप प्रतिबन्ध लगाएको थियो। राष्ट्रसङ्घले भ्रमणमा रोक, सम्पत्ति रोका, विश्व बजारबाट अलग्याउने लगायतका प्रतिबन्ध उत्तरलाई लगाएको छ। सन् 2006मा उत्तरले गरेको ब्यालिस्टिक मिसाइल परीक्षणमा पहिलो पटक राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको थियो।
अब खेल प्रसङ्ग। आइसिसी च्याम्पियन्स ट्रफी अन्तर्गत पाकिस्तान विरुद्धको खेलमा इन्डियाले उत्कृष्ट प्रदर्शन गरेको छ। पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको इन्डियाले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेको छ। वर्षाले दुई पटक प्रभावित बनेको खेलमा इन्डियाले ताजा स्थितिमा 32 ओभरको खेल सकिँदा एक विकेट गुमाएर 173 रन बनाएको छ। रोहित शर्मा र शिखर धावनले पहिलो विकेटका लागि 136 रनको साझेदारी गर्दै इन्डियालाई उत्कृष्ट सुरुवात दिलाएका थिए। धवन 68 रन बनाएर आउट भएका छन्। रोहित 77 रनमा क्रिजमा छन्। कप्तान विराट कोहलीले 24 रन बनाएर खेलिरहेका छन्। पाकिस्तानका सादब खानले एक विकेट लिएका थिए। समूह बीमा रहेका दुवै टोली प्रतियोगिताको आफ्नो पहिलो खेलमा जित निकाल्ने दाउमा छन्। समूह चरणको पहिलो खेलमा साउथ अफ्रिकाले श्रीलङ्कालाई पराजित गर्दै तालिकामा 2 अङ्क जोडेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।